महत्त्वपूर्ण भूमिका खेलिरहेको तारागाउँ विकास समितिको आयोजनामा यो जुन कार्यशाला गोष्ठी सम्पन्न भएको छ 7 बुँदे घोषणापत्रसहित, यो घोषणापत्रमा होमस्टे सञ्चालकहरूको जुन महत्त्वपूर्ण समस्याहरूलाई त्यहाँ उल्लेख गरिएको छ, यसको कार्यान्वयन सहितको यो कार्यशाला गोष्ठी उपलब्धिमूलक रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै नेपाल दुई ठुलो मुलुकहरूको बिचको सानो एउटा मुलुक हो। हाम्रो मुलुकमा ठुला ठुला उद्योगहरू, आयोजनाहरू चाहिँ सम्भव छैन, किनभने दुई मुलुकहरू झन्डै 1.5 अरब पपुलेसन भएको छिमेकी मुलुकहरू हाम्रो माझ छ। त्यहाँ ठुला ठुला औद्योगिक क्षेत्रहरू, उत्पादनहरू र उत्पादनको उपभोग गर्ने मुलुकहरू हाम्रो छिमेकी मुलुकमा छन्। नेपालको सन्दर्भमा यो दुई छिमेकी मुलुकहरूको जुन जनसङ्ख्या छ, यहाँका भएको विकासको द्रुत गतिमा भएको विकास छ, त्यसको उपयोग गर्न सक्नु पर्दछ नेपालले। त्यसको पाटो एउटा महत्त्वपूर्ण चाहिँ पर्यटन क्षेत्र पनि हो। तपाईँहरू कल्पना गर्नुहोस्, यदि दुई छिमेकी मुलुकबाट 0.1% मात्रै पर्यटन आयो भने नेपालको यो होमस्टे लगायतको कुनै पनि होटलले धान्न सक्दैन। त्यसतर्फ हामी सबैको ध्यान जान जरुरी छ। हामीले अरू क्षेत्रलाई भन्दा पनि यो पर्यटन, ग्रामीण पर्यटनको भूमिकालाई अगाडि लैजान जरुरी छ। त्यसैबाट मुलुकको समृद्धिको यात्रा पार गर्न सक्छ भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। विशेष गरी होमस्टे नेपालको सन्दर्भमा अत्यन्त सान्दर्भिक छ, किनभने यसमा घरमै बसेर विशेष गरी महिला दिदीबहिनीहरूले आफ्नो घरमा चाहिँ भएका सामग्रीहरूको उपभोग गर्ने, त्यसको लागि थप लगानी जरुरत छैन। आफ्नो घरमा भएका थप कोठाहरूको व्यवस्थित गरेर जुन पर्यटनको विकास, ग्रामीण पर्यटन र सहरमा पनि यसको विकास हुँदै गइरहेको छ, यसले स्वरोजगार र देशको आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याउने कुरा पनि म विश्वास लिन चाहन्छु। हामीसँगै जोडिएका कतिपय विदेशी पाहुनाहरू र स्वदेशी पनि लामो समय विदेशमा बसेको मान्छे जहाँ आफ्नो घर छैन, उहाँहरूले चाहिँ हामीलाई पनि ल न यो होमस्टे बुझिदिनु पर्यो भनेर आउनुहुन्छ। यसप्रतिको आकर्षण यसरी बढ्दैछ स्वदेशी विदेशीहरूको। त्यसकारण यसलाई यसको गुणस्तरीय सेवा प्रदान आजको आवश्यकता हो। यसतर्फ विशेष गरी तारागाउँ विकास समितिको महत्त्वपूर्ण भूमिका रहन्छ। यसतर्फ पनि यो कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु, किनभने तारागाउँ विकास समितिको स्थापना नै ग्रामीण पर्यटन पूर्वाधारको लागि भएको हो। जस्तो ककनीमै यहाँ तारागाउँको रिजोर्ट छ, त्यस्तै काठमाडौँमा पनि छ, पोखरामा पनि छ। त्यतिखेर एउटा परिकल्पना गरिएको थियो, ग्रामीण क्षेत्रमा पनि पर्यटनको सेवाको सम्भावना छ, त्यसको प्रवर्धनको लागि तारागाउँ विकास समितिको स्थापना भएको। अब अहिले परिवर्तित सन्दर्भमा तारागाउँ विकास समितिले पनि आफ्नो काम गर्ने स्पिरिटलाई, आफ्नो काम गर्ने दायरालाई वृद्धि गर्न जरुरी छ। म विशेष गरी तारागाउँ विकास समितिको अध्यक्ष, सदस्यज्यूहरू लगायत सबै यहाँ टिम नै मैले देखेँ। अब तारागाउँ विकास समितिले मोबाइल पर्यटन प्रवर्धन कार्यक्रम लिएर जानुपर्छ। केही समय बस्ने, त्यहाँ पर्यटनको पूर्वाधार गर्ने, तालिमहरू सञ्चालन गर्ने, अनि त्यो तालिम सम्पन्न भइसकेपछि त्यो ठाउँ छोड्ने, फेरि अर्को चाहिँ त्यसको सम्भावनाहरूको खोजी गर्ने, अर्को ठाउँमा जाने, यो किसिमको कार्यक्रमहरू तारागाउँ विकास समितिले सञ्चालन गर्न सक्यो भने साँच्ची नै ग्रामीण क्षेत्रको पर्यटन र होमस्टे जुन सञ्चालनकर्ताहरू जो भोलि होमस्टे सञ्चालन गर्छु भनेर लाग्नु भएको छ, उहाँहरूलाई चाहिँ ठुलो प्रेरणा र सहयोग पुग्ने विश्वास पनि लिन चाहन्छु। र तारागाउँ विकास समितिले यदि यो यस्तो खालको कार्यक्रम तयार गर्यो भने हामी बागमती प्रदेशको बजेट निर्माणको क्रममा पनि यस्तो कार्यक्रमहरूलाई चाहिँ सहयोग पुर्याउन सक्ने, यसमा चाहिँ म बागमती प्रदेशको सदस्यको रूपबाट पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामीले अहिले नयाँ नयाँ किसिमको जसरी ग्राहकहरूको अथवा सेवाग्राहीको आकाङ्क्षा छ त्यही अनुसारको सेवा प्रवाह गर्नुपर्छ। अहिले नेपाली पर्यटकहरू, हाम्रो स्वदेशी पर्यटक र विदेशी पर्यटकहरूको आकर्षण चाहिँ अहिले होमस्टेप्रति हो। अहिले ठुल्ठुलो होटलमा बस्ने अनि त्यहाँ बस्दा भन्दा यो गाउँघरमा जाने, त्यहाँको रीतिरिवाज, संस्कृति, भाषा, त्यहाँको चाहिँ लोकल प्रडक्टहरू खाने, यो किसिमको परिपाटी अहिले स्वदेशी पर्यटकमा नि छ, विदेशी पर्यटकमा नि छ। त्यसकारण तारागाउँ विकास समितिलाई म आग्रह गर्न चाहन्छु, यो किसिमको पर्यटन प्रवर्धन गर्ने, जस्तो बागमती प्रदेशभित्रको विभिन्न जिल्लाको सम्भावनाहरू के के छ, जस्तो हाम्रो यहाँ धार्मिक पर्यटनको पनि त्यत्तिकै सम्भावना छ, धार्मिकभित्र पनि हिन्दू बुद्धिस्टको त्यत्तिकै सम्भावना छ। हार्ट अफ the सिटीमा चाहिँ मस्जिद छ, त्यहाँ चाहिँ मुसलमानहरूको पनि मुस्लिमहरूको पनि पर्यटकीय सम्भावनाहरू छ। यस्तो सम्भावनालाई ध्यानमा राखेर हामीले कार्यक्रमहरू तय गर्न सक्यौँ भने त्यसले चाहिँ नेपालको आर्थिक क्षेत्रमा ठुलो टेवा पुग्ने र पर्यटकीय क्षेत्रमा ठुलो टेवा पुग्ने विश्वास पनि लिन चाहन्छु। र विशेष गरी यो ककनी आज तपाईँहरू बागमती प्रदेशको 11 जिल्लाबाट यहाँको अवलोकन गर्ने मौका पाउनुभयो। ककनी पर्यटकीय दृष्टिकोणले अत्यन्त सम्भावित ठाउँ हो, तर यहाँ यो बाटोको जुन निर्माणमा भएका ढिलासुस्तीको कारणले यहाँको पर्यटन व्यवसाय ठुलो मर्कामा हुनुहुन्छ। माछा व्यवसायीहरू अहिले चाहिँ यो व्यावसायिक रूपबाट चाहिँ अत्यन्त जीर्ण अवस्थामा हुनुहुन्छ। यसलाई प्रवर्धन गर्नको लागि हामीले अघि पनि पूर्ववक्ता साथीले भनिसक्नुभयो, यो बाटोलाई तुरुन्त निर्माण गर्नको लागि बजेट व्यवस्थापन भइसकेको छ। अब चाँडै नै यो बाटो निर्माण भइसकेपछि यो ककनीको जुन हिजो पर्यटकीय सम्भावना, यहाँको महत्त्व र यहाँ पर्यटनको आगमन जुन हुन्थ्यो त्यसलाई चाहिँ यो बाटो बनिसकेपछि यसको मद्दत हुन्छ। त्यसको अतिरिक्त यहाँ जस्तो बसन्ती दरबार यहीँ छ र यति राम्रो भ्यूहरू, हिमालहरू देख्ने ठाउँ यो हो र मौसमको दृष्टिकोणले पनि अत्यन्त यहाँ राम्रो छ। यसलाई पनि सबै 11 जिल्लाको हाम्रो पर्यटन व्यवसायी नै हुनुहुन्छ तपाईँहरू। अब होमस्टे भनेको यसलाई पनि अब यसको पर्यटन प्रवर्धनको लागि पनि तपाईँको होमस्टेमा आउने मान्छेहरू कोही धार्मिक पर्यटनको हिसाबले आउनुहुन्छ, यहाँ थुप्रै धार्मिक महत्त्वको ठाउँहरू छ काठमाडौँ लगायतको वरिपरिको जिल्लाहरूमा। यसलाई पनि एउटा सूचीकृत गरेर बागमती प्रदेशभित्रमा धार्मिक र अरू मनोरम पर्यटकको क्षेत्रहरू कुन कुन छ यसलाई चाहिँ हामीले यो तारागाउँ विकास समितिले सूचीकृत गरेर हाम्रो होमस्टे सञ्चालनकर्ताहरूलाई दिनुभयो भने त्यहाँ आउने पर्यटकहरूले के के रहेछ त आफ्नो चोइस अनुसारको ठाउँमा गएर घुमफिर गर्न सक्नुहुन्छ। त्यस कारण यस्तो नयाँ नयाँ हामीले चाहिँ सहयोगहरू दिलाउन सक्यौँ भनेदेखि यो पर्यटनको क्षेत्रको विकास हुन्छ। म फेरि पनि जसरी एउटा आफ्नो घरमा बसेर यो पर्यटनको क्षेत्रलाई टेवा पुर्याउने होमस्टे सञ्चालनकर्ता यहाँ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूले राष्ट्रप्रति पुर्याउनु भएको योगदानमा बागमती प्रदेश सरकारले जे सहयोग पुर्याउनुपर्छ हामी तपाईँहरूको साथमा रहेको कुरा पनि व्यक्त गर्दै म तारागाउँ विकास समितिलाई फेरि एउटा आग्रह के गर्न चाहन्छु भने आफै प्रेरित भएर जसरी होमस्टे यहाँ सञ्चालन गरिरहनु भएको छ उहाँहरूलाई हामीले सहयोग पुर्याउन सक्यौँ भनेदेखि यो ठुलो लगानीको पनि आवश्यकता पर्दैन। कहिले कहिले व्यवसाय अजिलो अवस्थामा पर्दाखेरि त्यति धेरै ठुलो व्यावसायिक क्षति पनि हुँदैन। यस्तो क्षेत्रमा हामीले प्रवर्धन गर्न आवश्यक छ। त्यसमा सिङ्गो बागमती प्रदेश संसद चाहिँ संसदको हैसियतले तपाईँहरूप्रति, तपाईँहरूको कार्ययोजनाप्रति यहाँ महासङ्घको पनि कुराहरू आयो, महासङ्घले पनि यसलाई अझ अध्ययन गरेर तपाईँहरूसँग छुट्टै बसेर अनि के के गर्दाखेरि चाहिँ हाम्रो यो होमस्टेको प्रवर्धन हुन सकिन्छ त्यसतर्फ चाहिँ ध्यान दिएर यदि बजेट निर्माण अगाडि तपाईँले हामीलाई केही खबर गर्नुभयो भने त्यसमा चाहिँ हामी प्रदेश सरकारबाट पनि सहयोग पुर्याउने बाचा गर्दै यो तपाईँहरूको बसाइ सायद सुखमय र।